शिक्षक सेवा आयोगको तयारीमा रहेका मेरा सम्पूर्ण साथीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी आफ्नो मोबाइल फोनबाटै, स्मार्टफोनबाटै कसरी चाहिँ शिक्षक सेवा आयोगको फारम भर्न सकिन्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। र अहिले चाहिँ निमाविको विज्ञापन खुलेको छ, साथीहरूलाई फारम भर्नको लागि गाह्रो भएको हुनसक्छ किनकि फारम चाहिँ अनलाइन छ। त यसको लागि हामी के गर्छौँ भन्दाखेरि आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्छौँ। मेरो मोबाइलमा क्रोम ब्राउजर यहाँ छ, त म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ र त्यो मोबाइल ब्राउजरको माथि जहाँ लेखेको छ सर्च भनेर, त्यहाँ गएर हामीले tsc.gov.np type गरेर त्यसपछि हामी इन्टर थिच्छौँ। त्यति गरिसकेपछि हाम्रो मोबाइलको पेज यसरी खुल्छ हैन। र मोबाइलको पेज यसरी खुलिसकेपछि हाम्रो मोबाइलको पेज यसरी खुल्छ हैन। यति खुलिसकेपछि अब हामीले यहाँनिर माथि हेर्न सक्छौँ अनलाइन पोर्टल भन्ने छ। अनलाइन पोर्टलको साइडमा हेर्ने हो भने अध्यापन अनुमति पत्र छ, त्यसको साइडमा हेर्ने हो भने खुल्ला अथवा आन्तरिक भडुवा भन्ने छ। र हामीलाई चाहिएको के हो भन्दाखेरि अध्यापन अनुमति पत्र चाहिँ होइन, यो खुल्ला प्रतियोगिता अथवा परीक्षाको लागि हामीले फर्म भर्न छ। तलतिर गएर हामी हेर्छौँ भने त्यहाँ विभिन्न प्रकारका मेसेजहरू छन् र त्यसपछि हेर्ने हो भने सूचना, विज्ञापन, नतिजाहरू छन्। यो सबै हामीलाई अहिले चाहिएन। त हामी त्यसको लागि के गर्छौँ भन्दाखेरि खुल्लामा गएर क्लिक गर्छौँ र क्लिक गरिसकेपछि हाम्रो यस्तो चाहिँ एउटा पेज खुल्छ त्यहाँ। र यो छिटो खुल्ने कि सुस्त खुल्ने भन्ने कुरा तपाईँको इन्टरनेट स्पिडमा भर पर्छ। र हामीले एप्लाई गर्नको लागि, हामीले फारम भर्नको लागि यहाँनिर हेर्छौँ भने एकाउन्ट लगइन अथवा रेजिस्टर भनेको छ र त्यसपछि चाहिँ यता भ्यू डिटेल्स भन्ने छ। यसरी गर्दा हामी एकाउन्ट लगइनमा जान्छौँ र पहिलोचोटि यदि तपाईँ फर्म भर्न आउनुभएको छ भने तपाईँले चाहिँ एकाउन्ट रेजिस्टर गर्नुपर्छ र योभन्दा पहिला पनि तपाईँले फर्म भरिसक्नु भएको छ भने तपाईँ लगइन गर्नुपर्छ। र त्यो गर्नुभन्दा पहिला यसलाई ठ्याक्क माथिको तिनवटा डटमा हामीले क्लिक गरेपछि यस्ता अप्सनहरू आउँछ र त्यो अप्सनमध्ये हामी चाहिँ डेस्कटप साइटमा गएर चेक गरिदियो भने हाम्रो यो चाहिँ मोबाइलबाट कम्प्युटरको ब्राउजर जस्तो भइहाल्छ। र यसलाई हामी सानो ठुलो गर्न सकिन्छ दुईवटा औलाको प्रयोग गरेर। यसलाई पिन्च गर्दा सानो, पिन्च इन गर्दाखेरि अब जुम इन जुम आउट गर्न सकिन्छ। र हामीले चाहिँ खाता खोल्न पर्छ पहिलोचोटि विज्ञापन वा फारम भर्नको लागि। त हामी यहाँ लगइन या लग रेजिस्टरमा हामी क्लिक गर्छौँ। क्लिक गरेपछि यस्तो आउँछ, हेर्नुहोस्। त जुन साथीले पहिला फारम भरिसक्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो इमेल आइडी र आफ्नो पासवर्ड र त्यसपछि यो क्याप्चा सुरक्षाको लागि, तपाईँ रोबोट होइन भन्ने प्रमाणित गर्नको लागि यो क्याप्चा चाहिँ राखेर लगइन गर्नुभयो भने अब अरू डिटेलहरू आउँछ। यदि पहिलोचोटि आउनुभएको छ र तपाईँको एकाउन्ट छैन भने तपाईँ चाहिँ यो लेखेको छ नि don't have account, click here to रेजिस्टरमा, र बाहिरमा पासवर्ड बिर्सनु भयो भने यो फर्गेट पासवर्डमा चाहिँ क्लिक गरेर तपाईँले आफ्नो पासवर्ड रिसेट गरेर पासवर्ड रिकभर गर्न सक्नुहुन्छ भन्ने कुरा छ। त पहिलोचोटिको लागि मैले यहाँ चाहिँ क्लिक हियरमा क्लिक गरेपछि यहाँनिर के के माग्छ भन्दाखेरि हेर्नुहोस्, तपाईँको इमेल एड्रेस माग्छ, त्यसपछि तपाईँको आफ्नो मोबाइल नम्बर माग्छ, त्यसपछि तपाईँले त्यसको लागि पासवर्ड राख्नुहुन्छ र त्यसपछि पासवर्डलाई रिपिट गर्नुहुन्छ र तपाईँले रजिस्टर गर्नुहुन्छ। त एउटा नम्बर राखेर मैले चाहिँ यहाँ राखेँ है त। अब त्यस पछाडि इमेल राख्न भनेको जस्तो मैले मेरो इमेल राखेँ, मेरो नम्बर राखेँ भने र मैले पासवर्ड राखेँ भने अनि त्यसपछि म चाहिँ रजिस्टर गर्दाखेरि के भन्छ यसले, हो यो भनेको इमेल मेरो पहिलेदेखि लिइसकेको छ र भनेको छ password must be at least 12 characters अरे। यसको मतलब मेरो यो इमेल उसले पहिलेदेखि चाहिँ सिस्टममा रेकर्ड गरिसकेको छ र पासवर्ड हाल्दाखेरि चाहिँ हामीले 12वटा अङ्कभन्दा कम पासवर्ड राखेर हुँदैन भन्ने कुरा छ। त्यसको लागि अब मैले चाहिँ नयाँ इमेल राख्छु र त्यसपछि चाहिँ त्यो नयाँ इमेल र नयाँ नम्बर र पासवर्ड चेन्ज गरेर राख्छु म। हेरौँ के भन्छ। ओके, मैले चाहिँ अब यहाँ चाहिँ इमेल एड्रेस, त्यसपछि चाहिँ फोन नम्बर, त्यसपछि चाहिँ पासवर्ड राखेर म चाहिँ अब रेजिस्टर गर्छु। रेजिस्टर गरिसकेपछि के देखाउँछ? ओके, रेजिस्टर गरिसकेपछि अब यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि भेरिफाई your email address. त उसले 6वटा अङ्कको चाहिँ ओटिपी दिन्छ, तपाईँको मोबाइल नम्बरमा पनि जान्छ र तपाईँको इमेल एड्रेसमा पनि जान्छ। त ओटिपी चेक गरेर त्यसमा चाहिँ हाल्नुहुन्छ भने त्यो भेरिफाई हुन्छ।
भेरिफाई भएर लगइन भइसकेपछि खास गरेर हामी फेरि वापस लगइन पेजमा गएर आफ्नो इमेल आइडी र पासवर्ड हाल्छौँ र त्यसपछि त्यहाँ लगइन गर्छौँ। जस्तो मैले चाहिँ जुन इमेल आइडी त्यहाँ राखेको थिएँ त्यो इमेल आइडी हाल्छु र त्यो इमेल आइडी राखेर अनि त्यसपछि म चाहिँ लगइन गर्छु। त्यहाँ इमेल आइडी पासवर्ड हालिदिएपछि यहाँ तलतिर यो क्याप्चा आउँछ। क्याप्चा भनेको खास गरी त्यो लेटर हो, क्यापिटल लेटर स्मल लेटर सबै मिलाएर भेरिफाई गर्नको लागि तपाईँ रोबोट होइन, मान्छे नै हो भन्ने कुरा होइन। अनि त्यसपछि त्यो राखेर अनि त्यसपछि लगइन गरेपछि हामी यसरी ल लगइन क्याप्चा फेल भन्छ त। ओके, फेरि ट्राई गरौँ। 7T अनि त्यस पछाडि MR0R। Okay, अब यो लगइन भइसकेपछि हेर्नुहोस् तपाईँ चाहिँ यसरी चाहिँ विवरण हेर्नुहुन्छ आफ्नो होइन, व्यक्तिगत विवरण भर्ने, एडिट गरेर आफ्नो सबै डिटेलहरू हाल्ने होइन। त्यसपछि ठेगानामा पनि एडिट गरेर आफ्नो ठेगानाहरू सबै हाल्ने, पारिवारिक विवरण पनि एडिट गरेर सबै हाल्ने। त्यो हालिसकेपछि यता माथितिर तिनवटा थोप्लामा गएर त्यसपछि व्यक्तिगत विवरणपछि हाम्रो शैक्षिक योग्यताको विवरण आउँछ र शैक्षिक योग्यताको विवरणहरू सबै एड गर्दै जाने। जस्तो तपाईँले चाहिँ नेपाल सरकारको चाहिँ परीक्षा पास गर्नुभयो या त्रिभुवन विश्वविद्यालयको परीक्षा पास गर्नुभयो, कसको पास गर्नुभयो त 12सम्म हाम्रो नेपाल सरकार नै हो। र त्यसपछि तह छान्नुहुन्छ तपाईँले आफ्नो कुन तह होइन, एसएलसीको कि +2को भनेर। अनि त्यो गरिसकेपछि अब अरू डिटेलहरू छानेर सेभ गर्नुहुन्छ। त्यस पछाडि गएर तालिम सम्बन्धी विवरण हाल्नुहुन्छ र तालिम सम्बन्धी विवरण भनेको हामी तालिम दिने संस्थामा आफ्नो +2 गरेको विद्यालयको नाम लेख्छौँ, 12 पास गरेको विद्यालयको नाम लेख्छौँ होइन। र त्यसपछि तालिम कस्तो प्रकारको तालिम हो भन्ने कुरा छ। त हाम्रो आइएड बिएड भन्दा पनि यो माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा हुन्छ हाम्रो होइन, किनकि हामी चाहिँ 12 पास गरेका छौँ र त्यसमा तालिमको अवधि लेख्न पर्दैन भन्ने कुरा हामीले बुझ्छौँ होइन। र यति गरेपछि हामी चाहिँ सेभ गर्दा हुन्छ। र त्यो यता तलतिर आफ्नो श्रेणी वा त्यसको चाहिँ प्रतिशत प्राप्ताङ्कहरू हामी राख्छौँ भन्ने कुरा छ। यो सबै डिटेलहरू राखेर जिपिए राखेर के छ तपाईँको प्रतिशतमा छ कि जिपिएमा छ, त अहिले नयाँवाला साथीहरूको सबैको जिपिएमा हुन्छ। अनि त्यो सबै जिपिए र मुख्य विषयमा तपाईँको अङ्ग्रेजी हो कि नेपाली हो कि गणित हो कि के हो मुख्य विषय लेखेर अनि सेभ गर्नुभयो भने तपाईँको चाहिँ यो तालिम सम्बन्धी विवरण पनि सेभ हुन्छ। र त्यसपछि अध्यापन अनुमति पत्रको डिटेल हाल्नु होला त्यहाँ, त्यो पनि यहाँ एडिट गरेर अध्यापन अनुमति पत्रसँग सम्बन्धित अब जस्तो तह भनेको छ हाम्रो पक्कै निमाविको होला, कसैको मावि लाइसेन्स छ भने मावि पनि गर्न सक्नुहुन्छ। अध्यापन अनुमति पत्रको प्रकार कस्तो हो त हाम्रो सबैको विषयगत होइन, सामान्य हो। अनि अध्यापन अनुमति पत्रमा रोल नम्बर कति छ त्यो रोल नम्बर लेख्नु होला। अनि अध्यापन अनुमति पत्र प्राप्त गरेको मिति त्यहाँ छ, डेट हेर्नु होला, र निर्णय गरेको मिति त्यहाँ छ, त्यो लेखेर सेभ गर्नु होला। त्यस पछाडि हामी जान्छौँ अनुभव सम्बन्धित। यो जुन साथीहरू फ्रेसर हुनुहुन्छ, भर्खर भर्खर निमाविमा भर्दै हुनुहुन्छ, उहाँहरूलाई यो अनुभवको चाहिँ जरुरी पर्दैन। थायी साथीहरू जो प्रावि साथी थायी हुनुहुन्छ निमावि भर्दै हुनुहुन्छ, या निमावि साथी थायी हुनुहुन्छ या प्रावि साथी हुनुहुन्छ मावि भर्दै हुनुहुन्छ, उहाँहरूको लागि यो अनुभव सम्बन्धी पर्दैन। र संलग्न कागजातहरू यहाँ छन्, हामीले के के भर्नुपर्छ म बताउँदैछु, ध्यान दिइरहनु होला। यो पहिलो हाम्रो भनेको छ खिचेको फोटो, त्यो भर्खरै खिचेको फोटो अपलोड गर्नु होला। आफूले एउटा व्हाइट पेपरमा साइन गरेको चाहिँ फोटो खिचेर त्यसलाई पनि अपलोड गर्नु होला। नागरिकताको जुन फोटोवाला पहिलो पार्ट छ त्यसलाई खिचेर अपलोड गर्नु होला र खिच्दाखेरि स्क्यान गर्दाखेरि 200 केबी भन्दा कम हुनपर्छ, त्योभन्दा बढी भयो भने अपलोड हुँदैन। त्यसपछि अरू कागजात भनेको छ न्यूनतम शैक्षिक योग्यताको लब्धाङ पत्र, 12को ट्रान्सक्रिप्ट भन्न खोजेको यसले, त्यो अपलोड गर्नु होला। अनि न्यूनतम शैक्षिक योग्यताको लब्धाङ पत्रको ट्रान्सक्रिप्ट 2 भनेको छ, त्यो 11को अपलोड गर्नु होला। 11को पनि चाहिन्छ, तपाईँले 11 12मा शिक्षा पढ्नु भएको छ कि छैन भन्ने कुराको प्रमाण हुन्छ त्यो। अनि अध्यापन अनुमति पत्रको भनेको छ, त्यो भनेको लाइसेन्स निमाविको अपलोड गर्नु होला होइन। अनि स्थायी नियुक्ति यो तपाईँलाई पर्दैन, फ्रेस नियुक्तिलाई पर्दैन, हालको बढुवाको पनि पर्दैन। अब तालिमको प्रमाणपत्र भनेको छ, तालिमको प्रमाणपत्रमा पनि तपाईँले कक्षा 12 पास गरेको जुन ट्रान्सक्रिप्ट छ त्यो अपलोड गर्नु होला, 12 वाला। अनि त्यस पछाडि चाहिँ आदिवासी जनजाति अब कुन कोटा भर्दै हुनुहुन्छ त कोटावाला, जस्तो मधेसी कोटामा हो भने यो भर्नु होला, अपाङ्गता कोटामा भने यो भर्नु होला होइन, पिछडिएको क्षेत्रको कोटा पनि यो भर्नु होला। र त्यसपछि शिक्षण अनुभव भनेको छ, यो हामीलाई पर्दैन है। यति गरिदिएपछि हाम्रो यो अपलोडवाला काम सकिन्छ र फेरि यो माथिको तिनवटा थोप्लामा गएर हामी त्यसपछि चाहिँ हाल खुलेको विज्ञापनमा जान्छौँ। र हाल खुलेको विज्ञापनमा अझ राम्रोसँग हेर्नको लागि हामीले यसलाई डेस्कटप मोडमा गरिदिएपछि यो स्पष्ट देखिन्छ। र के भनेको छ यहाँ अलिक जुम गरेर हेर्नु होला। जस्तो निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगिता परीक्षाको विज्ञापन 2082 भनेको छ होइन।
अनि त्यसपछि कस्तो प्रक्रिया भन्दा खुल्ला हो, तह चाहिँ निमावि हो, तृतीय श्रेणी हो। दरखास्त बुझाउने अन्तिम मिति भनेको चाहिँ वैशाखको 23 गते, 18 दिन बाँकी छ सिङ्गल दस्तुरमा। वैशाखको 30 गतेसम्म चाहिँ डबल दस्तुर भनेको 25 दिन अझ बाँकी छ। अप्लाई गरिदिएपछि यसरी चाहिँ अप्लाई हुन्छ र अप्लाई गरेपछि त्यहाँ चाहिँ तपाईँले तह, यसलाई मैले फेरि मोबाइल मोडमा गरेँ, तह र श्रेणी चाहिँ राख्नु होला। अब जस्तो आवेदनको लागि भन्छ, निमावि तह हाम्रो हो। अनि प्रोभिन्स हामी छान्छौँ, कुन प्रदेशबाट भर्दै हुनुहुन्छ त्यो हामी यहाँ छान्छौँ। त्यसपछि चाहिँ विषय, अब विषय भनेको जस्तो मानिलिउँ मेरो अङ्ग्रेजीको मैले छाने। अब कुन कुन समूहमा फर्म भर्ने त्यो त्यो समूह चेक गर्ने, जस्तो खुल्ला भर्ने हो। अनि त्यसपछि चाहिँ मानिलिउँ केटी मान्छे हो भने महिला भर्ने हो, होइन? केटा मान्छे हो भने, अब आदिवासी हो भने आदिवासीमा चेक गर्ने, तराई मधेसमा बसोबास गर्ने मधेसी समुदायको हो भने यसमा चेक गर्ने, दलित समुदायको साथी हो भने यसमा चेक गर्ने, अपाङ्गता भएको साथी हो भने यसमा चेक गर्ने, दलित महिला हो भने यसमा चेक गर्ने भन्ने खालको कुरा छ। र त्यसपछि यहाँ लास्टमा गएर त्यसलाई यो चेक गरेर सबमिट गरिदिने। सबमिट गरेपछि त्यहाँ भाउचर जेनेरेट हुन्छ। भाउचर जेनेरेट भएपछि त्यसलाई अनलाइन तरिकाले पे गरे पनि भयो या भाउचर डाउनलोड गरेर सम्बन्धित ब्याङ्कमा गएर चेक गरे पनि भयो भन्ने कुरा गर्दै मैले आजको भिडियोमा यति कुरा गरेँ। साथीहरू, भिडियो कस्तो लागेको छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा अवश्य लेख्नु होला र आफै भर्न सक्नुभयो भने मलाई कमसेकम thanks भन्नु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मलाई फलो गरिदिनु होला। Thank you very much.